प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई स्वागत छ। कार्यक्रम सिधा कुराको साथमा उपस्थित भएको छु म सन्तोष। कार्यक्रम सिधा कुरामा हामीले समसामयिक विषयमा कुराकानी गर्दै आएका छौँ। सिधा कुरा काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेश आसपासमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेश आसपासमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfm1.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हामीलाई सुन्न सक्नुहुन्छ। तपाईँ हाम्रो पात्रोमा पनि हामीलाई सुन्न सक्नुहुन्छ। श्रोता, आज कार्यक्रम सिधा कुरामा मैले नेपाली कंग्रेसका नेता बलबहादुर केसीसँग कुराकानी गर्ने जमर्को गरेको छु। खासमा उहाँ हालै चीन भ्रमण सकाएर नेपाल फर्किनु भएको छ। केसीको नेतृत्वमा 17 सदस्यीय टोली चीन प्रस्थान गरेको थियो र चीनको कम्युनिस्ट पार्टी सीपीसी को अन्तर्राष्ट्रिय विभागको निम्तोमा उहाँहरू करिब 5 दिन चीन भ्रमण गरेर नेपाल फर्किनु भएको छ। समग्रमा पछिल्लो समय नेपालको राजनीतिक अवस्था, नेपालमा रहेको कम्युनिस्ट पार्टी र प्रजातान्त्रिक धारको दुईटा पार्टीको संयुक्त गठबन्धनको सरकार र चीनले नेपालमा गरिरहेका विकास निर्माणका कामहरू, बीआरआईको विषय होस् या त नेपालमा भएका अन्य विभिन्न चाहिँ आयोजनाको विषयमा समग्रमा नेपाल सरकारको धारणा के छ, यहाँको अवस्था के छ, यहाँका राजनीतिक दलहरू के भन्छन्, नेपालको पछिल्लो समग्र राजनीतिक अवस्था के छ लगायतका विषयमा एउटा खालको छलफल भइसकेपछि नेपाल फर्किनुभएका केसीसँग हामीले पछिल्लो समयको संवादको विषयमा उहाँसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
पछिल्लो समय यहाँ हालै चीन भ्रमण सकेर फर्किनु भएको छ। समग्रमा नेपालको राजनीतिक माहौलमा चीनको प्रभाव हुन्छ या सहयोग?
होइन, अब पार्टी चीनको कम्युनिस्ट पार्टीको निमन्त्रणामा हामी 17 जना सदस्यको नेतृत्व गरेर म चीनको भ्रमणमा गएको हुँ र त्यहाँ चाहिँ अत्यन्तै यो डेलिगेसनलाई महत्त्व दिएर हाई लेभलका नेताहरूसँग भेटघाट भयो।
हजुर
र अहिले चाहिँ के भन्दाखेरि उनीहरूका चाहिँ खास गरेर पार्टीको बिचमा राम्रो सम्बन्ध कायम गर्ने, पार्टी टु पार्टीको बिचमा र के अरे र नेपाली काँग्रेस एउटा पुरानो पार्टी हो। नेपाली काँग्रेस नेपालको सन्दर्भमा एउटा डेमोक्रेटिक पार्टी हो र यसले ठुल्ठुला परिवर्तनहरू चाहिँ गरेको छ। त्यस कारणले हाम्रो छिमेकी हो, अत्यन्तै हामीले महत्त्व दिन्छौँ र यसमा चाहिँ अब दुई पार्टीको बिचमा काँग्रेस मात्रै होइन कि सबै पार्टीहरूसँग हामी सम्बन्ध राखेर अगाडि बढ्ने, स्पेसल्ली छिमेकीसँग भन्ने कुरा चाहिँ उहाँहरूको आशय थियो एउटा।
हजुर हजुर
अब दोस्रो कुरो चाहिँ उहाँहरूको चाहिँ के थियो भन्दाखेरि यो उहाँ बीआरआईको बारेमा अत्यन्तै चासो राखेर कुरा गर्नुभएको थियो।
हजुर हजुर
हाम्रो बीआरआईको बारेमा चाहिँ उहाँहरूको के भनाइ थियो भने हामी यो चाहिँ यो कन्भिन्स गर्ने बीआरआई चाहिँ यो हामीले यदि विश्वका यति देशहरूमा 140 देशहरूमा चाहिँ हामीले बीआरआईको सम्झौता गरेका छौँ, काम गरेका छौँ र त्यहाँ राम्रो रिजल्ट आएको छ भनेर नेपालमा पनि उनीहरूको भित्री आशय चाहिँ के भन्दाखेरि चाहिँ यो बीआरआईको बारेमा कन्भिन्स गर्ने उनीहरूको आशय थियो।
हजुर हजुर हजुर
अनि तर अब यो त्यसमा अलिकति उनीहरू चाहिँ अब यो श्रीलङ्काको बारेमा चाहिँ विभिन्न कारणले हामी मात्रै त्यसको फ्याक्टर होइनौँ, अरू पनि फ्याक्टर भएका अरू पनि ऊ चाहिँ फ्याक्टरले चाहिँ असफल अलिकति त्यहाँ चाहिँ रिजल्ट असफल त भन्ने कुरा भएन, उनीहरूले एउटा अलिकति पोजिटिभ ऊ आएन भन्ने कुराको चाहिँ ऊ थियो उनीहरूको दोस्रो कुरो होइन।
हजुर
यो अर्थात् बिआरआईको पनि यो विशेषतः कुनै पनि डेभलपमेन्ट गर्नका लागि कनेक्टिभिटी, रोडको कनेक्टिभिटीदेखि लिएर सबैको उ गर्नुपर्छ। त्यो नै हामीले पनि हाम्रो इतिहास पनि के भन्दा र हाम्रो चीनको विकासमा पनि यही रोडको चाहिँ महत्त्वपूर्ण भूमिका छ भन्ने लाइनबाट उनीहरूले कन्भिन्स गर्न माने उनीहरूको आफ्नो तर्फबाट आफ्ना कुराहरू राखे होइन।
हजुर हजुर
दोस्रो तेस्रो कुरो चाहिँ उनीहरूको चासो पनि के थियो भने यो गभर्मेन्टका बारेमा अहिलेको गठबन्धनको बारेमा पनि उनीहरूको चासो राखेका थिए। अब यो गठबन्धनको चाहिँ के छ पोजिसन तपाईँ भन्दै थियो। अब हाम्रो चाहिँ नेपाली काँग्रेस र एमालेको बिचमा दुवै पार्टीका शीर्ष नेताहरूले चाहिँ अब सहमति गरेर पूर्ण कालका लागि चाहिँ अब हाम्रो 84 सम्मकै सरकार चाहिँ पालो पालो गरेर हामीले 7 बुँदे सहमति गरेर हामी त्यो पूर्ण अवधिका लागि चाहिँ सरकार चलाउने भन्ने हाम्रो बिचको के अरे सहमति भएको छ।
हजुर
पार्टी हाम्रो पार्टीको तर्फबाट शेरबहादुर देउपाज्यू पार्टी सभापति, एमालेको तर्फबाट उहाँहरूको अध्यक्ष केपी ओलीको बिचमा सम्झौता भएको छ भन्ने अब हाम्रो पूर्णकाल जान्छ भन्ने कुरा छलफलमा आयो।
हजुर
चौथो कुरो चाहिँ यो अहिले चाहिँ उनीहरूको अलिकति आशंका कस्तो थियो भने अब पुराना पार्टी त हो, तपाईँको इतिहास पुरानो हो, तर अहिले नयाँ पार्टीका बारेमा चाहिँ के छ त भनेर अलिकति ठ्याक्कै यही अब उनीहरूले कोडै गरेर कसैको कुनै पार्टीको नाउँ चाहिँ
हजुर।
लिएनन्। तर के भन्दाखेरि यो अब नयाँ पार्टीहरूको माने अहिलेको या देशको जनमत र नयाँ के छ पोजिसन भन्ने लाइनबाट नयाँ पार्टीको चाहिँ बारेमा पनि अलिकति चासो राखेका थिए। र पाँचौँ कुरो चाहिँ के थियो भन्दाखेरि हामी छिमेकी हौँ, यो साउथ इस्ट एसिया यो रिजनमा माने अहिले दुनियाँ चाहिँ अलिकति के अरे ऊ भएको छ, के अरे द्वन्द्व मचिएर गएको छ। अब त्यो यो त्यस कारणले हामी चाहिँ यो क्षेत्र चाहिँ मिलेर बस्नुपर्छ। त्यसमा पनि अब के अरे यो नेपाल त हाम्रो छिमेकी देश हो, छिमेकीसँग चाहिँ रिलेसन अत्यन्तै राम्रो गरेर लिएर जानुपर्छ। अब सबै पार्टीहरूसँग हाम्रो सम्बन्ध चाहिँ हामी बनाउने, सबै पार्टीहरूसँग हाम्रो सम्बन्ध राम्रो छ, अब सम्बन्ध राखिराखेका छौँ। त्यसमा पनि नेपाली काङ्ग्रेसको चाहिँ यो चाहिँ पार्टीकै डेलिगेसन भएको हुनाले भनेर यो लाइनमा कुरा गरेँ।
जस्तो कि तपाईँहरू जसरी तपाईँले हालै चीन भ्रमण सकेर आउँदै हुनुहुन्छ, कस्तो देखिन्छ भन्दाखेरि छिमेकी दुईटा छिमेकी मुलुक नेपालका, एउटा चाहिँ भारत, एउटा चाहिँ चीन, यी दुवै मुलुकको चाहिँ नेपालको विकासका लागि निकै महत्त्वपूर्ण भूमिका रहने गर्छ। पछिल्लो समय चीनले चाहिँ नेपालको विकासका लागि जसरी काम गरिरहेको छ, एउटा बिआरआईको फ्याक्टर पनि एउटा छ भने अर्को कुरा उहाँहरू आन्तरिक रूपमा पनि काम गरिरहनु भएको छ। यो बिचमा कतै उहाँहरूले बिआरआई कार्यान्वयनको विषयमा चिन्ता व्यक्त गरेको हो कि, किनकि तपाईँहरू र कम्युनिस्ट पार्टीको त नेपालमा गठबन्धनको सरकार छ नि त, त्यसकारण चाहिँ त्यसमा उहाँहरूको चाहिँ धारणा के रह्यो, तपाईँले के भन्नुभयो यो विषयमा चाहिँ?
हजुर हजुर, होइन, हामीले चाहिँ अब बिआरआईको बारेमा हाम्रो पार्टीको धारणा स्पष्ट छ। हामी चाहिँ के भन्दाखेरि अनुदान मा हामी स्वीकार छौँ, अनुदानको पक्षमा हामी छौँ, लोनको पक्षमा छैनौँ। हाम्रो पार्टीले एउटा पोजिसन लिइसकेको छ, हाम्रो के अरे नेताले भनिसक्नु भएको छ। अब जहाँसम्म के छ भन्दाखेरि चीन सरकारले नेपाललाई जो सहयोग गरिरहेको छ, जस्तै अब यो रिङ रोडको बारेमा, अनि पनि हामीले कुरा उठायौँ। अब तपाईँहरूले धेरै हाम्रो त चिनको राष्ट्रपति जाँदा पनि केही कुराहरू चाहिँ बोल्नु भएको थियो, त्यो कुरा अहिले त्यसमा हामीले पनि हामी प्रवेश गऱ्यौँ, तर अहिलेसम्म त्यसलाई कार्यान्वयन गर्नेतर्फ चिनले अलिकति अग्रसरता या सक्रियता देखाएको छैन।
हजुर, हो हो।
अब अलिकति के अरे रिङ रोडको बारेमा निकाल्यौँ हामीले कुरा। रिङ रोडको पनि के भन्दाखेरि जति जुन गतिमा अगाडि बढ्नुपर्ने थियो अनि अगाडि बढ्न सकिराखेको छैन भन्दाखेरि उनीहरूले को पनि के थियो भन्दाखेरि जग्गाको तपाईँहरूको पार्टमा पनि जग्गा चाहिँ अलिकति व्यवस्थापन गर्न नसकेका कारणले अलिकति ढिलो हो, नभए हामी त तयारै छौँ भन्ने लाइनमा कुरा गर्नुभयो।
हजुर
अनि हामीले पोखरा एयरपोर्टको पनि कुरा उठायौँ।
हजुर हजुर
पोखरा किन यो विकासको कुरा गर्दा त पोखरा एयरपोर्टको कुरा चाहिँ अलिकति हामीले लोन लिँदाखेरि प्याकेजमै हामीले लोन लिँदाखेरिको चाहिँ हामीलाई कति कठिनाइ छ र हामीले त्यसलाई सञ्चालन गर्न सकेनौँ। कुनै तपाईँहरूले त्यसलाई पनि एउटा अहिले त तपाईँले एउटा नीतिगत रूपमा निर्णय गरिसक्नु भएको छ, तर हाम्रो कठिनाइ त्यो लोन तिर्नै मुस्किल अवस्था छ। अब कुनै बेलामा चाहिँ तपाईँहरूले त्यसलाई पनि अनुदानमा परिवर्तन गरिदिनु भयो, चेन्ज गरिदिनु भयो भने चाहिँ हाम्रो देशको लागि चाहिँ ठुलो सहयोग हुने थियो भन्दाखेरि उनीहरूले त्यही भने के भन्दाखेरि होइन, एउटा नीतिगत रूपमा निर्णय भइसक्यो, के अरे सम्झौता भइसक्यो, अहिले त त्यो हुने स्थिति छैन। तर के भन्दाखेरि क्लियरै भने उनीहरूले पनि छैन, तर अब समयमा कुनै समयमा त्यो परिस्थिति आछ भने अब हेर्ने कुरा त होला, तर अहिले चाहिँ पोखराको एयरपोर्टको बारेमा उनीहरू क्लियर थिए।
हजुर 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 हजुर। अब जस्तो कि पछिल्लो समय जसरी नेपालको राजनीतिमा चीनको पनि केही न केही भूमिका रहने गर्छ भन्छन्, तपाईँहरू त्यहाँ पुग्दाखेरि चाहिँ त्यो कस्तो खालको माहौल बन्यो? खासमा नेपालले चाहिँ चीनसँग सिक्नुपर्ने कुरा र चीनले चाहिँ नेपालप्रति हेरिरहेको दृष्टिकोण, किनकि अहिले त इन्डस्ट्रीको हिसाबले चीनमा ठुलो विकासहरू भएका छन्, केही तपाईँहरू भ्रमण पनि गर्नुभयो होला होइन?
हजुर हजुर हजुर
त्यो चाहिँ नेपालमा ल्याउन सक्ने अवस्था र लगानीको वातावरण नेपालमा ल्याउन सक्ने अवस्थामा चाहिँ उहाँहरूको भनाइ के छ?
हजुर।
तपाईँहरू चाहिँ कसरी त्यहाँ प्रस्तुत हुनुभयो?
होइन, हामीले चाहिँ हामी के भन्दाखेरि हामीले स्पेसल्ली हामी एक चीन नीतिमा विश्वास गर्छौँ। हाम्रो अब छिमेकी अब बदल्न सकिँदैन होइन, छिमेकी बदल्न नसक्ने र त्यस कारणले अहिले तपाईँहरूले नेपालप्रति हेरेको जो दृष्टिकोण छ, अब तपाईँहरूले जसरी यो देशको चिनको यति चाँडो फड्को मार्नुभयो, विकासको फड्को मार्नुभयो।
हजुर हजुर
अब म के भन्दा सबैभन्दा पहिला त म पार्टीकै तर्फबाट कृष्ण प्रसाद भट्टराईको नेतृत्वमा म त्यसको सदस्य भएर यहाँ चीन आएको थिएँ, राष्ट्रपतिसँग भेट भएको थियो।
हजुर
त्यतिखेरको चीन र अहिलेको 15-20 वर्षको चीनको रूपरेखा विकासको ऊ हेर्दाखेरि त्यो एकदम ठुलो उसमा फड्को मारेको छ। र अब यो अब हाम्रो देशमा पनि अलिकति अब तपाईँहरूको चाहिँ छिमेकीका नाताले तपाईँहरूले जसरी हामीलाई सहयोग गर्ने मनसायता देखाउनु भएको छ, तर अब त्यसले आकार लिइसकेको अवस्था चाहिँ अब छैन। अब केही योजनाहरू त सहयोग पाइरहेका छौँ, तर तपाईँहरूले चाहिँ सहयोग गर्नतिर चाहिँ जो अझ रफ्तार अझ स्पिड चाहिँ बढाइदिनु पर्छ, बढाउनु चाहिँ के छ भने पर्छ भन्ने किसिमको कुरा र बोर्डरमा जो हाम्रो अब के अरे नाकाहरूको चाहिँ अलिकति चाहिँ तपाईँहरूले अब केही नाकाहरू खोलिदिनु भएको छ, केही नाकाहरू खोल्न बाँकी पनि छ र त्यहाँका के अरे यो सिमानाका जनताहरूको चाहिँ आउजाउ गर्ने एक्सेस चाहिँ तपाईँहरूले अलिकति सरल र सहज बनाइदिनुपर्छ भन्ने लाइनबाट हामीले कुरा गऱ्यौँ।
उनीहरू चाहिँ पोजिटिभ थिए।
जस्तो कि तपाईँहरू सङ्घीय संसदको ठुलो दल पनि हुनुहुन्छ, एउटा ठुलो दलको हैसियतले गठबन्धनको सरकारमा अहिले कङ्ग्रेस र एमालेको सरकार छ र अब भोलि तपाईँहरूको हातमा चाहिँ सरकारको नेतृत्व पुग्छ, सभापति शेरबहादुर देउवाजी यो देशको प्रधानमन्त्री बन्नुहोला। त्यो बेलामा चाहिँ चीनले कस्तो खालको रेस्पोन्स गर्ला भन्ने विषयमा केही कुरा उठ्यो या यहाँहरूलाई केही विषय त्यो विषयमा?
होइन, त्यसरी यो गठबन्धनको सरकारका बारेमा उनीहरूको चासो चाहिँ यसले स्थायित्व लिन्छ कि लिँदैन, यो कतिसम्म जान्छ, अहिले तपाईँहरूको बिचको सम्बन्ध कस्तो छ भन्ने कुरा चाहिँ उनीहरूले एकदम के अरे सिरियसली कुरा उठ्यो होइन। तर अब कुरा उठ्यो अनि यही सन्दर्भमा चाहिँ के छ भन्दाखेरि नेपाली काङ्ग्रेसको र के अरे अब के अरे विद्या भण्डारी पनि आउनु भएको थियो भन्ने कोट पनि गरे उनीहरूले।
हजुर हजुर, हो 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 एकदम, हजुर हजुर,
अब हाई लेभलको डेलिगेसन अब भएको छ, उहाँ पनि आउनु भएको थियो भनेर त्यो कोट पनि गरे। त्यस कारणले के छ भने उनीहरूको ठ्याक्कै गठबन्धनकै कुरामा मात्रै पुरा अब के अरे पुरा अवधि यो चल्छ कि चल्दैन भन्ने कथा उनीहरूलाई चाहिँ त्यसमा चाहिँ ऊ थियो, चासो थियो र उसको उनीहरू जान्न चाहन्थे। तर अब त्यसरी शेरबहादुरजीको भनेर त्यो काङ्ग्रेसले अहिले चाहिँ के अरे केपीजीले चलाइरहेको र भोलि शेरबहादुरजीले चलाउँदाखेरि केही फरक पर्छ भने चीन को बारेमा भन्ने किसिमले त्यो किसिमले चाहिँ उनीहरूले प्रस्तुत भएनन्।
ए हजुर हजुर। अब जस्तो कि अहिले हजुरले प्रसङ्ग उठाइ पनि हाल्नुभयो, म सोध्ने पनि थिएँ मनस्थितिमा। हालै चाहिँ पूर्व राष्ट्रपति विद्या भण्डारीले चीनको भ्रमण गरेर नेपाल फर्किसकेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै अबको एमालेको नेतृत्व र अबको केपी ओली शर्माको विकल्पका रूपमा उहाँ उभिने भन्ने खालको सन्देश जारी गर्नुभयो। त्यही समयमा नेपालको लामो समय प्रजातान्त्रिक विचारधार राख्ने चाहिँ अर्को एउटा पार्टी नेपाली कङ्ग्रेसको एउटा सिँगै चाहिँ नि पदाधिकारी सहितको एउटा टोली त्यहाँ पुग्यो तपाईँको नेतृत्वमा र त्यो सँगसँगै चाहिँ फेरि एकीकृत समाजवादी पार्टीका श्रद्धेय नेता र त्यसै गरेर चाहिँ पूर्व प्रधानमन्त्री झलनाथ खनाल पनि चीन भ्रमणबाट आउँदै गर्दा विद्या भण्डारीको नेकपा एमालेको राजनीतिक यात्रा समग्रमा नेपालका सम्पूर्ण कम्युनिस्टहरूको एक हुने एउटा माध्यम बन्न सक्छ है भन्नुभयो। यो मेल हो या त यो नेपालको राजनीतिमा भू राजनीति भन्छ नि हजुर, त्यसमा त्यो प्रभाव के होला यसमा चाहिँ?
हजुर, होइन, अब उहाँहरू हामीसँगको छलफलमा र हामीसँगको कुराकानीमा चाहिँ सबै पार्टीसँग हामी राम्रो सम्बन्ध गर्न चाहन्छौँ। त्यसमा पनि नेपाली काङ्ग्रेस एउटा बृहत्तर ठुलो पार्टी हो र नेकपा एमाले पनि को पार्टी हो, ठुलो पार्टी हो। दुईटा के अरे पार्टीको गठबन्धन सरकार छ भन्ने छलफलकै सन्दर्भमा हामी सम्बन्ध राख्छौँ। के अरे नेताहरूलाई आदान प्रदान गर्ने कुरा हुन्छ भन्ने सन्दर्भमा भर्खरै के भन्दाखेरि विद्यादेवी भण्डारी पनि आएर जानुभयो भन्ने सम्बन्ध कोड गरेका हुन्।
हजुर हजुर
अब उनीहरूको चाहिँ के छ भन्दाखेरि विद्याजीसँग के कुरा भयो, अब उनीहरूको तर के भन्दाखेरि उनीहरू समग्रमा नेपालको चाहिँ के छ भन्दाखेरि राजनीतिक दलहरूसँग राम्रो सम्बन्ध राख्न चाहन्छन्।
हजुर
अब यो र यो आन्तरिक मामलामा धेरै ठुलो हस्तक्षेप गर्ने पक्षमा तिनीहरूको मुड हेर्दा देखिँदैन।
हजुर।
अब उनीहरूको बिचमा चाहिँ कसरी कुरा भयो अब म त कसरी भनौँ, तर त्यो यो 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 परिस्थिति थियो हामीसँग कुरा गर्दा चाहिँ।
त्यही त, त्यो विषय हेर्दाखेरि यो समग्रमा अब यो राजनीतिक पाटो आफ्नो ठाउँमा छ। तपाईँ चीन भ्रमण गरेर नेपाल फर्किँदै गर्दाखेरि नेपालले अबको चीनको जुन यात्रा छ, जसरी औद्योगिक अटोको विषयहरू निकै चर्चामा छ, अहिले पनि ठुला चाहिँ स्टार्टअप कम्पनीहरूले चीनमा चाहिँ काम गरिरहेका छन्, त्यो लेभलमा हामी पुग्नलाई चाहिँ अब हामी कसरी जानु पर्ला? तपाईँले त्यहाँ देखेर आइसकेपछि कस्तो लाग्यो यहाँलाई?
होइन, अब म यो पटकसम्म मन्त्री पहिला सबैभन्दा पहिलो चीनको भ्रमण नेपाली काङ्ग्रेसका नेता प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र पार्टी सभापति कृष्ण प्रसाद भट्टराईको नेतृत्वमा गएको होइन, त्यतिखेरबाट सुरु भएको।
हजुर हजुर।
यो पटक मेरै नेतृत्वमा भयो। मन्त्री हुँदा पनि म गएँ। अनि यो भूकम्पको के अरे निरीक्षण गर्ने नेपालको पहिलो भूकम्पको क्षति भएपछि यो बोर्डर सिमानाको लिएर गएको थिएँ, त्यतिखेर पनि गएँ। तर त्यो यति चार पटक चीनको भ्रमणमा जाँदाखेरि मैले के अनुभूति गरेँ, के अनुभव गरेँ भने यति चाँडो चाहिँ के छ भन्दा विकासले गति लिएको छ, फड्को मारेको छ, त्यो अनुमान पनि गर्न सकिँदैन त्यति। र उनीहरूको त्यो किसिमको अनुशासन, त्यो किसिमको भिजन र त्यो किसिमको सङ्गठनलाई परिचालन गर्ने नेतृत्व, यो सबै हेर्दाखेरि धेरै कुरो नेपालले चीनबाट सिक्नुपर्ने छ।
हजुर हजुर।
नेपालले धेरै कुरा सिक्नुपर्छ। अब त्यसको लागि चाहिँ पहिलो अब र उनीहरूले पनि नेपालप्रति चाहिँ चीनले पनि अब नेपालमा स्थायित्व होस्, अस्थिरता नहोस् र विकासमा चाहिँ अलिकति फड्को मारुन्।
हजुर हजुर।
किन भन्दाखेरि छिमेकी चाहिँ लाई पनि सँगसँगै लिएर हिँड्न सकियो, आर्थिक दृष्टिकोणले सँगसँगै, विकासको दृष्टिकोणले, शान्तिको दृष्टिकोणले सँगसँगै लिएर हिँड्न सकियो भने अब त्यो चाहिँ राम्रो हुन्छ भन्ने पोजिटिभ सोच चाहिँ चीन सरकारको देखियो। चीन सरकारको भन्दा पनि कम्युनिस्ट पार्टीहरूको लिडरहरूको देखियो। त्यस कारणले समग्रमा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चीन चाहिँ नेपालको विकासको पक्षमा, शान्तिको पक्षमा, स्थिरताको पक्षमा माने चीनको कम्युनिस्ट पार्टी देखिन्छ।
अब अन्त्यमा तपाईँले चाहिँ चीन भ्रमण सकेर नेपाल फर्किँदै गर्दाखेरि नेपालको जुन आन्तरिक मामिला छ, नेपालको आन्तरिक विकासका कुराहरू छन्, नेपालमा अहिले चीनले ठुलो लगानीमा विभिन्न आयोजनाहरू निर्माण गरिरहेको छ, यो समग्रमा हेर्दाखेरि नेपाल सरकार र समग्र सरकारले चाहिँ नि यसरी दात्री निकाय या छिमेकी राष्ट्रहरूले गरेका विकास निर्माणका कामलाई कसरी चाहिँ नि सपोर्ट सहयोग गर्नु पर्ला र अहिले कस्तो भइरहेछ अन्तिममा?
होइन, अब हामीले अब संसारका हाम्रा मित्र राष्ट्रहरूले दिएको ऋण, लिएको ऋण र अनुदान दिएको रकमको ठिक ढङ्गले अझ राम्रो सदुपयोग गर्न सकेको अवस्था छैन। र अब हामीले चाहिँ यसलाई चाहिँ एउटा नेपालको समग्रमा नेपालको विकासको लागि अब आएको अनुदान र अनुदानलाई चाहिँ हामीले अब चाहिँ हामीले अगाडि त्यो यसलाई कार्यान्वयन गर्नका निम्ति इमान्दार हुनु पर्यो, त्यो रकमको त्यो अनुदानको सदुपयोग ठिक ढङ्गले गर्नु पर्यो र समय अवधिभित्रमा हामीले त्यो योजनाहरूलाई पूर्णता दिनु पर्यो।
हजुर हजुर। हजुर।
यी कुराहरू चाहिँ हाम्रो केही केही कुराहरू ठिक ढङ्गले चलिरहेका छैनन्। हामी कोसिस गरिरहेको त्यतातिर उन्मुख छौँ। फेरि यसको अर्थ अब हाम्रो केही भएको छैन भन्ने होइन कि छ, तर गति चाहिँ त्यो स्पिड चाहिँ के अरे अझ अझ बढाउनु पर्छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु।
अब अन्तिममा जाँदा जाँदै नेपाल र चीनको जुन सम्बन्ध छ, यो सम्बन्धको चाहिँ यो सधैँ शुभेच्छा र सधैँ अपेक्षा राख्ने गरिन्छ भन्छन्। खासमा नेपालले चीनसँग राखेको अपेक्षा के छ र चीनले नेपालसँग के राखेको होला?
होइन, अब पहिलो त चीन र नेपाल को जनता र जनता टु जनता, सरकार टु सरकारको सम्बन्ध चाहिँ पार्टी टु पार्टीको सम्बन्ध चाहिँ अझ के अरे विश्वासिलो बनाएर छिमेकी अत्यन्तै राम्रो सम्बन्ध राख्ने पहिलो चाहना उसको के भन्दाखेरि चीनको कम्युनिस्ट पार्टीको देखियो। दोस्रो कुरो के देखियो भन्दा अब यो के अरे छिमेकीका नाताले अब के भन्दा नेपालको विकासलाई चाहिँ अझ हामी पनि के अरे सहयोग गर्न तयार छौँ। अब नेपालले पनि के भन्दाखेरि चीनसँग सम्बन्ध राखेर एउटा अगाडि बढ्नुपर्छ छिमेकीको नाताले भन्ने कुरा देखियो।
हजुर
र उनीहरूको चाहिँ एक चीन नीति त को चाहिँ नेपालले हिजोदेखि चाहिँ गर्दै आएको छ, अहिले पनि गरिरहेछ, अब अझ पनि गर्छ भन्ने त्यो चाहिँ विश्वास र उनीहरूको चाहना पनि देखियो। अब यो समग्र रूपमा चाहिँ के छ भन्दाखेरि यो क्षेत्रको चाहिँ यो क्षेत्रमा चाहिँ हाम्रो उपस्थिति चाहिँ आवश्यक हामीले महसुस गरेका छौँ। र उनीहरूको कता कता आभास के देखिन्छ भने यो क्षेत्रको चाहिँ नेतृत्व के अरे हामी गर्छौँ, अब नेपाल पनि त्यसमा चाहिँ सहभागी चाहिँ भइदिएदेखि राम्रो हुन्थ्यो, ठिक हुन्थ्यो भन्ने खालको त्यसरी डाइरेक्ट यो भाषामा त उनीहरूले गरेनन् अघि, तर के भन्दाखेरि त्यो कता कता त्यो उनीहरूको ल्याङ्ग्वेजमा, त्यो बडी ल्याङ्ग्वेजमा त्यो कुरा देखिन्थ्यो।
हजुर हजुर हजुर। किनकि नेपाल त यता भारतको सीमासँग जोडिएको राष्ट्र पनि हो अनि यता उत्तरमा चाहिँ चीनसँग जोडिएको राष्ट्र हो। कहीँ न कहीँनिर चाहिँ नि नेपालमा जुन खालको एउटा प्रभाव देखिने गर्छ त्यो प्रभाव चाहिँ पछिल्लो समय नआओस् र समग्र नेपालको विकास होस् भन्ने पक्षमा चीन देखिन्छ। त्यसो भए
चिन होइन, चिनको के छ भन्दा यसरी अघि मेरै पक्षमा आओस् भन्नुभन्दा पनि सबैसँग राम्रो सम्बन्ध राखेर नेपालले आफ्नो के अरे राष्ट्रिय हितका निम्ति के भन्दाखेरि काम गर्नुपर्छ, छिमेकीसँग राम्रो सम्बन्ध राख्नुपर्छ, त्यो नै अहिलेको आवश्यकता हो। अहिले चाहिँ यो संसारमा जुन किसिमको अलिकति द्वन्द्व मचिरहेको छ त्यसलाई चाहिँ के छ भन्दा सबै मिलेर चाहिँ त्यसलाई कम गर्नुपर्छ, त्यो द्वन्द्व घटाएर न्यूनीकरण गर्नुपर्छ भन्ने भित्री आशय चाहिँ त्यो जस्तो देखिन्थ्यो।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल समय दिनुभयो, धन्यवाद।
हस् हस्, thank you so much. श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता बलबहादुर केसी। हालै बलबहादुर केसी सहितको नेतृत्वमा 17 जना चाहिँ नेपाली कङ्ग्रेसका नेताहरूले चीनको भ्रमण गरेर स्वदेश फर्किनु भएको छ। समग्रमा नेपालको राजनीतिमा चाहिँ दुई छिमेकी मुलुक भारत र चीनको प्रभाव रहने गर्छ भन्ने गरिन्छ र त्यसमा पनि नेपालमा सबैभन्दा बढी चाहिँ भारतको प्रभाव देखिने र त्यो सँगसँगै चाहिँ चीनको पनि प्रभाव छ भन्ने गर्दै गर्दाखेरि चाहिँ अहिले पछिल्लो समय नेपालमा दुईटा पार्टी, एउटा प्रजातन्त्र धारको र अर्को चाहिँ कम्युनिस्ट धारको दुईटा पार्टी नेकपा एमाले र नेपाली कङ्ग्रेसको संयुक्त सरकार छ र यो सरकारको नेतृत्व गरिरहेका दुई पार्टीका शीर्ष नेताहरूको चीन भ्रमणले अर्थ राख्ने पनि गर्छ। र हालै नेकपा एमालेकी पूर्व उपाध्यक्ष त्यसै गरेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले चीन भ्रमण सकाएर नेपाल फर्किसकेपछि जसरी अबको नेतृत्वको जुन आवाज उठाउनु भएको छ अबको नेतृत्वमा आउने या एमालेको नेतृत्वमा, सिङ्गो देशको नेतृत्वमा आउने जुन खालको एउटा आश्रय व्यक्त गर्नुभएको छ, त्यो सँगसँगै अन्य प्रजातान्त्रिक धारका पार्टीहरू पनि चीन भ्रमणमा पुगेका छन् र त्यहाँ पनि त्यो खालको एउटा चर्चा परिचर्चा भएको छ। र जे होस्, पछिल्लो समय नेपालमा चीनले हेर्ने दृष्टिकोण र नेपालको विकास निर्माणमा चीनले गरिरहेको सहयोग अतुलनीय रहेको नेता बलबहादुर केसीले हाम्रो कार्यक्रम सिधा कुरा मार्फत जानकारी गराउनु भएको छ। भोलि फेरि फरक विषयवस्तुका साथमा कार्यक्रम सिधा कुरा लिएर म सन्तोष उपस्थित हुनेछु। अहिलेलाई भने म पनि आज्ञा चाहन्छु। नमस्कार।